मुण्डको उपनिषद सुनेका थियौँ। मुण्डको पछि हामीले प्रश्नोपनिषद सुन्यौँ, प्रश्नपछि हामीले माण्डुक्य उपनिषद सुन्यौँ, त्यसपछि हामी तैत्तरीय उपनिषदमा हिँडिरहेका छौँ। यति उपनिषद सुनेपछि हामीहरूले के बुझेका छौँ भने उपनिषदमा आफ्नो वर्णन रहेछ, अरूको वर्णन रहेनछ। भन्न खोजेको उपनिषद किन गाह्रो भएको छ भन्ने कुरो पनि हामीले बुझ्न थाल्यौँ कि जहाँ आफ्नो कुरा हुन्छ त्यहाँ गाह्रो हुन्छ, अरूको कुरा आयो भने राम्रो लाग्दछ। साहित्य भन्छन्, साहित्य भनेको साथमा रहेको चिजको निरूपण गर्ने हो, तपाईँको गर्ने होइन। सहचर मतलब साथमा रहेको चिज, तपाईँको नजिकै रहेको बुटोको निरूपण गर्ने, तपाईँको नजिकै रहेको प्रकृतिको निरूपण गर्ने, तपाईँको नजिकै रहेको सबै चिजको निरूपण गर्दछ, तर तपाईँको निरूपण गर्दैन त्यसले। साहित्य भन्छन् त्यसलाई, होइन? यसलाई भन्दछन् दर्शन। दर्शन भनेको हेर, तिमीले कसरी हेर भन्दा सबै एङ्गलबाट हेर कि निरूपण मात्रै नगर, तिमीलाई सबैतिर पल्टाइ पल्टाइ हेर विषयलाई। विषयलाई पल्टाइ पल्टाइ हेर्नु भनेको दर्शन हो। त्यही काम गर्दैछौँ हामीहरूले, शरीरलाई पल्टाइ पल्टाइ हेरिरहेका छौँ, होइन? शरीरलाई हेर्नुभयो भने वैराग्यको लागि अतिरिक्त केही खोज्न जानु पर्दैन। त्यही भएर ब्रह्मसूत्रको नाम नै एउटा शारीरिक सूत्र भन्छन् कि त्यसलाई। शरीरको निरूपण छ त्यहाँ, अरू केहीको निरूपणै छैन। शरीरको निरूपण भयो भने, शरीरलाई तपाईँले राम्रोसित पल्टाएर हेर्न जान्नुभयो भने वैराग्यको लागि अन्यत्र जानुपर्ने साधन छँदै छैन, भन्नै पर्दैन वैराग्यको लागि। अरू चाहिन्छ र? हामी त के गरेका छौँ, रात दिन शरीरलाई बोकेर हिँडेका छौँ, तर शरीरलाई हेरेका छैनौँ। हो, प्लास्टर मात्रै हेरेर बसेका छौँ। त्यही भएको हुनाले 2-3 दिन भयो हामीहरू अन्नमय कोषको निरूपण गर्दैछौँ। हेर है, पुग्ने हो ब्रह्मसम्म भने पहिला अन्नमय कोषलाई बुझ्नुहोस्। यहाँबाट सुरु गरेका थियौँ। ब्रह्मबाट पुग्नुभयो भने सम्पूर्ण चिज पाइन्छ। तपाईँ यदि पूर्ण बन्न चाहनुहुन्छ भने अन्नमय कोषबाट अगाडि बढौँ। अन्नमय कोषमा अल्झिने चिज त छँदै छैन। हिजो अस्ति हामी धुमधामसित निरूपण गरिरहेका छौँ। अन्नमय कोषमा अल्झिने वस्तु, अल्झाउने वस्तु, त्यसलाई चिन्तन गरेर बस्नुपर्ने वस्तु अथवा त्यसको भरण पोषणको लागि लागि पर्नुपर्ने त छँदै छैन, किनकि परमात्माले स्वयं शरीरको निर्वाह गर्ने योग र क्षेम वहन गरेको छ। तपाईँ 50 वर्ष आयु लिएर आउनुभएको छ भने 25 वर्षमा कुनै पनि हालतमा जानुहुन्न कि तपाईँ के जानुहुन्छ र? उसले कहाँबाट कसरी चाहिन्छ, कहाँबाट कसरी मिलाउनु पर्दछ आफै व्यवस्था गरिदिन्छ। मैले एक दिन चिन्तन गरेको थिएँ हजुरहरूलाई, एउटा पण्डितले गीताको टीका लेख्न थालेछन्, योगक्षेमं वहामि अहम भन्ने पङ्क्तिमा गएर रोकिए के तिनी। परमात्माले घोषणा गर्नुभएको छ, अप्राप्तको प्राप्तिलाई योग भन्छन्, प्राप्तको रक्षणलाई क्षेम भन्छन्। योग र क्षेम भनेको तपाईसित नभएको चिजलाई पुर्याइदिनुलाई के भन्दछन्? योग भन्दछन्। अनि पुगेको चिजलाई रक्षा गरिदिनुलाई के भन्छन्? क्षेम भन्दछन्। परमात्माले वहामी अहम भन्नुभएको छ, म स्वयं त्यसलाई नपुगेको चिज पुर्याउन जान्छु भन्नुभएको छ। म स्वयं त्यसमा भएका खुबीहरूलाई धारण गरेर बस्छु भन्नुभएको छ। उनलाई मन परेन यो वाक्य, किनकि सबैले के गर्दछन्, आफ्ना दूतहरू पठाउँछन् कि आफ्ना सेवकहरू पठाउँछन्। बुझ्नुभयो? परमात्माले स्वयं गर्दैन होला, कसैलाई पठाउँछ होला, आफै त गर्दैन होला भनेर धेरै दिनसम्म चिन्तन गरिरहेका थिए। त्यो पङ्क्तिमा लेख्नै जानेका थिएनन्, किनकि अब लेख्नु छ बहामी मतलब मैले धारण गर्दछु भन्ने पङ्क्तिको अर्थ लेख्नु छ। अब मैले धारण गराउँदछु भन्ने भएका उनलाई गाह्रो पर्थेन कि? गाह्रो कहाँ परेको छ? गर्दछु भन्ने यो शब्दमा गाह्रो परिरहेको छ। त्यही भएको हुनाले उनी आत्तिए, के गर्ने होला, रात दिन उनलाई छटपटी भयो। एक दिन गङ्गा स्नान गर्नलाई निक्लिन थालेका थिए, धर्मपत्नीले टोकिन्।
धेरै दिन भयो हामी भोकै बसेको, आज पनि खाने कि छैन भनेपछि पण्डितजीलाई मतलब भएन। आफ्नो चटै लिए, कमण्डलु लिए, पञ्चपात्र लिए, सन्ध्या गर्नको लागि कहाँ पुगे भने गङ्गाजीमा गए। 12-1 बजीसम्म गङ्गाजीमा अनुष्ठान गरे, सन्ध्या गरे। सन्ध्या गरेर घरमा आउँदाखेरि अनि यतापट्टि परमात्माले के गर्नुभयो, त्यो योगक्षेम वहाम्यम भन्ने पङ्क्तिमा फेरि भुलिन्छ किन एउटा पहेँलो केसरी लगाएर जानुभएछ क्या। पण्डितजी गए, यतापट्टि भगवान्ले चमाचम थालीमा भोजन सजाएर लिएर आउनुभयो र आमालाई दिनुहुन्छ, गुरु आमालाई। हो, हजुर गुरुदेवको शिष्य हुँ म, त्यही भएको हुनाले गुरुदेवलाई भोजन गराउन ल्याएको हुँ। हो, आमाले सोध्नुहुन्छ नि के भनेर भनौँला, के भनौँला मैले गुरुदेव आउनुभयो भने भन्दाखेरि उहाँको शिष्य हो भन्दाखेरि शिष्य त धेरै छन्, अरू के भनौँला भन्दा बिहान जसको मुखमा तपाईँले पहेँलो पोतिदिनु भएको थियो त्यही शिष्यले ल्याएर दिएको छ, भनिदिनुहोस् उहाँले बुझ्नुहुन्छ भनेर गुरुआमाले भन्नुभयो। त्यतिखेर गुरुआमालाई भन्नुभयो भगवान्ले, अनि जानुभयो। पण्डितजी आए, आउँदाखेरि भोजन देखे, भोजन देखेपछि भन्दछन् कसले ल्याइदियो भन्दाखेरि हजुरको शिष्यले लिएर आयो। कुन शिष्यले लिएर आयो मेरो भन्दाखेरि जसलाई बिहान तपाईँले के गर्नुभएको थियो, पहेँलो पोत्नु भएको थियो, त्यही शिष्यले लिएर आयो। भनेपछि पण्डितजीलाई चरण छोए, धन्य हो तिमी, तिमीले साक्षात् परमात्माको दर्शन पायौ, मैले पाइनँ, म त अभागी रहेछु। तिमीले त साक्षात् कसको दर्शन पायो? परब्रह्म परमात्माको दर्शन पायो। बिहान मैले पोतेको कहाँ हो? गीताको पङ्क्तिमा हो। गीताको पङ्क्ति भनेको के हो? भगवानको मुख हो, होइन र? गीता कसले भनेको? भगवान्ले त भन्नुभएको हो नि। तिमीले साक्षात् परब्रह्म परमात्माको दर्शन पायो, मैले पाएँ। भन्न खोजेको परमात्मा स्वयं तपाईँको योगको लागि र क्षेमको लागि कटिबद्ध छ, लागि परेको छ, अनि आफ्नो काम उनले बखुबी निभाउँदछ। यति जान्दा जान्दै पनि रोटी पानीको मात्रै चिन्तन गर्दछौँ भने त मानव जीवन राम्रो होइन हो। यही चिन्तन हामीहरू गरिरहेका छौँ। यसमा हामीहरू सधैँ चिन्तन अब गर्नेछौँ, गरिरहेका पनि छौँ। पाँचवटा धागामा अल्झिएका छौँ हामी। हिजोसम्म चारवटा धागाले बाँधिएका छौँ भन्थे, अब त धागोले बाँधिएछौँ भन्ने शब्द नि गयो क्या, अल्झिएका छौँ कि। ढोको लागेको रहन्छ, ऊ त्यसै अल्झिएर बसेको रहेछ कि ढोका बन्द छ भनेर। हिजो चोरको कहानी सुनेका थियौँ नि हो। पाँचवटा धागा, डोरी, जन्जिर भन्ने भाषा अलि पहिला बोल्थ्यौँ, जन्जिर छोडिदियौँ हामीले, त्यसपछि डोरीमा आएका थियौँ, डोरी पनि छोडिदियौँ हामीले, धागोमा आएका थियौँ, धागाले बाँधिएका छौँ भन्ने भाषा बोलेका थियौँ। अब भन्दैछौँ धागाले बाँधिएका छैनौँ, धागामा बल्झिएका छौँ। कतिवटा धागामा? पाँचवटा धागामा हो। कुन कुन हुन् नि? एउटा अन्नमय कोष हो। शरीर त म हुँ, अरू हुँ होइन मलाई थाहा छैन, यो शरीर त म हुँ भनेर बसेका छौँ क्या हो। म ठुलो भएको छु, म मोटाएको छु, चारवाकले भन्छन् नि म मोटाएको छु। अरे म मोटाउँदैन कहिले पनि, मेरो मोटाउँदछ, म त मोटाउँदैन नि। कि म मोटाउँछ र? म भनेको के हो? ब्रह्म हो, आत्मा हो, त मोटाउँछ, दुब्लो हुन्छ। के भनेको छ? म मोटाउँछु, म दुब्लाउँछु, म कालो, म सेतो भनेको छ, म लामो, म होचो भनेको छ। भनेपछि मलाई कोसित जोडेको छ उसले? शरीरसित जोडेको छ। त्यही भएर शरीरमा अल्झिएको छ। यदि पाँचवटा धागोमा पहिलो धागो यो हो, यो धागोबाट के हुनुपर्दछ? निक्लिनु पर्दछ। नत्र भने विवेक चूडामणिमा एउटा प्रसङ्ग आउँछ, पाँचवटा धागामा एउटा धागाले मात्रै बाँधिनु भयो भने नि डुब्छ कि मान्छे, व्यक्ति। हामी त पाँचवटा धागाले बेरिएका छौँ, हामी नडुब्ने त सम्भावनै छैन। विवेक चूडामणिको प्रसङ्ग। परा के अरे शब्दादिवि पञ्चभिरेव पञ्च पञ्चत्व मापु स्वगुणेन बद्ध कुरङ्ग मातङ्ग पतङ्ग मीन भृङ्गा नरह पञ्च विरञ्चित किम। कुरङ्ग भनेको बुझ्नुहुन्छ?
हात्ती
मातङ्ग भन्छन् अरे होइन, कुरङ्ग भनेको हिरण।
हिरण।
हिरणलाई मार्नु पऱ्यो भने कसरी मार्छन् हजुरलाई थाहा छ? एउटा बाँसुरी बोकेर गएका हुन्छन् नि हिरण मार्ने व्यक्तिले हो।
राम्रो धुनमा बाँसुरी बजाइदिए भने हिरण यता र उताबाट नजिकै आएर बस्दछ। किनकि कानले प्यारो सुन्न पाएको छ, नजिक नजिक आएर बस्दछन् अनि नजिकै आएको बेलामा बाण प्रहार गर्दछन्। एउटा इन्द्रियमा बाँधिँदा के भयो हिरणको? पञ्चत्व मापु। कतिवटा इन्द्रियमा बाँधिएको थियो? हो, एउटा इन्द्रियमा बाँधिएको थियो। हिरण मार्ने व्यक्तिले, हिरणको शिकार गर्ने व्यक्तिले बाण मात्रै लिएर जाँदैनन्, के पनि लिएर जान्छन्? बाँसुरी पनि लिएर जान्छन्। हो, हिरणलाई खोज्दै यता र उता दुकुर्नु पर्दैन, जङ्गलको बिचमा गएर मिठो धुनले तपाईँले बाँसुरी बजाइदिनु भयो भने हिरण एकटक हुन्छ, अडिन्छ ऊ सुन्नको लागि। अनि त्यही बेला के गर्दछन्? प्रहार गर्दछन् र मारिदिन्छन्। एउटा इन्द्रियमा अल्झिएको हिरणको हालत के भयो? हो, त्यस्तै प्रकारले मातङ्ग भनेको बुझ्नुहुन्छ, हाथी। हात्तीलाई मार्नु पर्यो भने कसरी मार्छन् भने एउटा खाल्टो खन्छन् अनि काठको हात्ती बनाएर अलि उता राख्छन्, बाटो त्यही मात्रै बनाउँछन् कि। अनि त्यो काठको हात्ती हथिनी देखेर ऊ के गर्दछ, एकदमै अन्धो बनेर हिँड्छ कि, अगाडि रहेको खाल्टो पनि देख्दैन। अनि त्यसपछि त्यही खाल्टामा जागिन्छ, जागिएपछि अब जे पनि गर्न पाइयो। हो, पर्सो सुख लिनलाई दुखेको होइन हो। एउटा मात्रै इन्द्रियमा बाँधिँदाखेरि के भयो हात्तीको? देहावसान भयो। त्यस्तै प्रकारले हिरण एउटा मात्रै इन्द्रियमा बाँधिँदाखेरि मर्यो, हात्ती एउटा मात्रै स्पर्श रूपी एउटा मात्रै इन्द्रियमा बाँधिँदाखेरि मर्यो, कुरङ्ग। अनि पतङ्ग भनेको भन्नुहुन्छ पुतली। पुतली दियो बलेको हुन्छ, त्यो दियोमा आएर झोसिएर मर्छ। रूप सुधा पान गर्नलाई आएको हो कि त? के पान गर्नलाई आएको? रूप सुधा पान गर्नलाई आएको थियो, दियोमा झोसिएर मर्यो, होइन? त्यस्तै प्रकारले रूप सुधाको आनन्द लिनलाई यता र उता जानुहुन्छ भने हामी पनि मरिन्छ। हो, छोरा नाति हेर्नलाई खुबै दुकुर्नु भएको छ भने पतङ्गकै हालत हुन्छ। एउटा इन्द्रियमा बाँधिँदाखेरि पतङ्ग पनि को नि हालत के भयो? अनि त्यसपछि मिन हो, मिन भनेको बुझ्नुहुन्छ नि, माछो। माछोलाई मार्दाखेरि के गर्नु पर्दछ? एउटा वंशी हुन्छ, वंशीमा तल के राखेका हुन्छन्, यस्तो खाले राखेका हुन्छन् नि बल्छीमा गडेला हालिदिन्छन्। गडेला हालिदिएपछि त्यसको स्वाद लिनको लागि आएको थियो माछो, के भयो? पञ्चत्व मापु। हो, त्यस्तै प्रकारले अब के रह्यो? शब्द पनि भयो, स्पर्श पनि भयो, रूप पनि भयो, रस पनि भयो, गन्ध। हो, गन्ध भँवरा, अस्ति पनि चिन्तन गरेको थिएँ मैले, भँवरा गन्धको आनन्द लिँदा लिँदै फुलमा बन्द भयो कि भोलिपल्ट हात्ती आयो, कुल्चिएर के गर्यो? पञ्चत्व मापु। एउटा इन्द्रियमा बाँधिँदाखेरि तत्तत् व्यक्तिहरूले आफ्नो शरीर गुमाएका छन्, मतलब अहित भएको छ भने पाँचवटै इन्द्रियमा बाँधिएका हामी कसो गर्ने हो? पाँचवटै इन्द्रियमा बाँधिएका हामी नमरौँ, यो त सम्भवै छैन। हो, तर्नको लागि केही न केही त गर्नुपर्दछ, बुझ्नुभयो? त्यही भएर भगवान् भन्नुहुन्छ कुरङ्ग मातङ्ग पतङ्ग मीन भृङ्गा नरह पञ्चमी, पाँचवटै बाटो अल्झिएको छ, पाँचवटै बाटो बाँधिएको छ। कहिले श्रवणेन्द्रियले यता दुकुराएको छ, कहिले स्पर्शेन्द्रियले उता दुकुराएको छ, कहिले होइन रसेन्द्रियले यता दुकुराएको छ, चारैतिर दुकुरेको दुकुरै छ मानव। शब्द सुन्नको लागि रतोली सुन्नमा पुगेको छ, होइन, अगाउँदैन त्यहाँबाट। अनि फेरि याद आउँछ, स्पर्श सुख लिन फेरि घर आएको छ, फेरि रसस्वादन गर्नलाई होटलतिर पुगेको छ, फेरि के गर्न गन्ध लिनलाई उहाँ पुगेको छ, फेरि गरेको गरे दिनभरि चक्कर लगाएको छ मानव। त्यति चक्कर लगाउँदा लगाउँदै अनि आयो, ट्याप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो, होइन? उसले त छोड्दैन आफ्नो समयमा। तपाईँलाई दिएको समयमा यदि तपाईँले कमाउन सक्नु भएन, घुमेको घुमै गर्नुभयो भने, इन्द्रियको दास बनेर यता र उता हुनुभयो भने त के हुँदैन। त्यही भएर इन्द्रियलाई दास बनाउनुहोस् तपाईँले। गीतामा भनिन्छ नि, इन्द्रियाणी हयानाहु, तपाईँका इन्द्रिय दास हुन् कि वास्तवमा घोडा हुन्। तपाईँले मनरूपी लगामद्वारा तान्नुहोस् त्यसलाई, खिच्नु, जति खिच्नुभयो त्यति राम्रो हुन्छ। घोडा चलाउनु भएको छ, जति खिच्नुभयो त्यति तपाईँको ठाउँमा बस्दछ। स्वच्छन्त्र तपाईँले छोडिदिनु भयो भने के गर्दछ, ऊ आफ्नो बाली खानको लागि कुर्दछ, अनि बसेको तपाईँको हालत के हुन्छ नि, घोडा के अरे रथमा बसेको तपाईँको। त्यही भएको हुनाले घोडाको लगाम हमेसा मनद्वारा तानिराख्नु पर्दछ, स्वच्छन्द भएर घुम्नु हुँदैन। इन्द्रियले दास बनाएर यदि हामीलाई राखेका छन् भने त्यो बर्बाद हुन्छ। हो, कहाँ आउँछ नि, सपत्न्या इव गेहपतिम लुनन्ति, भागवतमा आउँछ एउटा प्रसङ्ग। सपत्नी हुन्छ नि, दुईटा पत्नी कसैका छन् भने गृहपति मतलब त्यो स्वामी मालिकलाई के गर्दछन्, यताबाट चिथरेका हुन्छन्, उताबाट चिथरेका हुन्छन्। त्यस्तै प्रकारले हामीले त 10-10वटा पत्नी राखेका छौँ कि। श्रवणेन्द्रियले यताबाट चिथरेको छ, रूपेन्द्रिय चक्षुरेन्द्रियले उता हिँड भनेको छ, श्रवणेन्द्रियले उता हिँड भनेको छ, रसेन्द्रियले यता जाम भनेको छ, स्पर्शेन्द्रियले यता जाम भनेको छ। यी 10-10वटा इन्द्रियले यता र उता दुगुराइरहेका छन्, तानिरहेका छन्, लुचिरहेका छन्। अनि हाम्रो हालत के हुन्छ होला? हो, मैले कहानी सुनाएको थिएँ नि हजुरलाई। एउटा व्यक्तिका दुईटा पत्नी रहेछन्। दुईटा पत्नी भएपछि एउटा चोरले सोचेछ यही घरमा चोरी गर्नु पर्यो, खुबै मालताल छ, तर ढोका पक्को लगाउँछन् यिनीहरूले, के गर्नु पर्यो भने साँझमा गएर बस्नु पर्यो, राति यिनीहरू शुद्ध छन् अनि चोर्नु पर्यो, भित्रबाट औलो खोलेर निक्लिनु पर्ला भनेर चोरले के गरेछ, विचार गरेछ र दिउँसै बेलुका नै घुसेछ घरमा। यिनीहरू खान्छन्, खाएपछि के गर्छन्, शुद्ध छन्, अनि म के गर्दछु, चोरी गर्दछु, अनि त्यसपछि औलो खोलेर भित्रबाट त खोल्न सजिलो हुन्छ नि घर, भित्रबाट औलो खोल्दछु र भाग्दछु भनेर भित्र बसेछ। कहाँ लुक्ने भन्दाखेरि एकदमै लुक्ने ठाउँ हुन्छ, त्यो भर्याङको तल हुन्छ नि, हो, त्यहाँ एकदमै सेफ्टी ठाउँ हुन्छ, कसैले हेर्दैन, हो, त्यहाँ लुक्नु पऱ्यो भनेर त्यहाँ लुक्यो। अब यिनीहरू भोजन गर्दैछन्, अब खाँदैछन्, अब एकछिनपछि सुत्छन् भनेर चाहिँ तयारी गर्दै थियो। जेठी चाहिँले भनिछन् आज माथि जानुपर्छ। कान्छीले भने होइन आज त तलै बस्नुपर्छ। दुइटैमा झगडा भयो। एउटाले एउटा हात समातेर माथितिर तानेकी छन्, अर्काले अर्को हात तानेर तलतिर तानेकी छन्। रातभरि त्यो सिँढीमा यता र उता, उता र यता भयो। जेठीले माथितिर ताने, उनको माथितिर गोठो थियो, उनको तलतिर गोठो थियो। ऊ सिँढीमा के भयो, ती दुईटा कहिले यता तानिएको छ, कहिले उता बजारिएको छ, कहिले उता तानिएको छ, हो। त्यसपछि चोरभित्र बसेको बसेको बसै भयो। भोलिपल्ट उज्यालो भयो। लडाइँ गर्दा गर्दै के भयो, उज्यालो भयो। उज्यालो भएपछि त देखियो, हो। देखिएपछि उनीहरूले राजा बठा लए चोरलाई, हेर्नुहोस् हामी हाम्रो घरमा चोरी गर्नलाई आएको थियो, यसलाई सजाय दिनु पर्यो भनेर। राजाले खुब परिस्थितिलाई बुझेर भन्दछन्, चोरी त गरेको रहेनछ, चोरी गर्न आएको रहेछ। कान्छा ल तैँले भन्, तँलाई के सजाय दिउँ भनेर सोधे कि राजाले, कसलाई, चोरलाई। किन चोरी गरिसकेका भए सजाय मैले गर्थेँ, तैँले चोरी गर्न भ्याएको रहेनछ, सभ्य समाजको घर, सभ्य व्यक्तिको घरमा गएर चोरी गर्ने कोसिस गरेको रहेछ, ल के सजाय दिउँ भन्दाखेरि चोरले भन्यो मलाई दुईटा पत्नी नदिनुहोस्, अरू जे दिए नि हुन्छ। के नदिनुहोस् मलाई, दुईटा पत्नी नदिनुहोस् हो, अरू तपाईँले जे दिए नि चल्छ भनेछ कि। भन्न खोजेको दुईटा पत्नी हुँदा त यो हालत हुन्छ भने यी 10-12वटा पत्नी बनाएर राखेका छौँ हामीले, हो, अनि के हालत हुन्छ होला हाम्रो? त्यसै गरेर लुछेको छौँ कि छैनौँ हामी? त्यही भएर अन्नमय कोषबाट अगाडि बढौँ, यही चिन्तन हामी हिजो गर्दै थियौँ, हो। एकतर्फ परमात्मा छ, यो चिन्तनको गुण रहस्य के छ भने हिजो अस्ति हामी जो चिन्तन गऱ्यौँ त्यसको मतलब के हो भने एकतर्फ परम पवित्र परमात्मा छ, एकतर्फ परम अपवित्र शरीर छ, तपाईँ बिचमा हुनुहुन्छ। यति हो हिजोको निरूपण, हिजो अस्तिको निरूपण। अब कता जाने हो यो विचार गर्नुहोस्। शरीरको भरण पोषणको लागि आफूलाई सखा पार्ने हो कि परब्रह्म परमात्मालाई पाएर ब्रह्म बन्ने हो? यहाँ चाहिँ तपाईँ बिचमा हुनुहुन्छ। एकतर्फ के छ? परम पवित्र, जसको चिन्तन गर्दाखेरि नै तपाईँ शुद्ध हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। पवित्राणाम पवित्रम यह भनेका थियौँ। अनि एकतर्फ के छ नि? सबैभन्दा अपवित्र दुनियाँमा के रहेछ? शरीर हो। सबैभन्दा अपवित्र दुनियाँमा के छ? शरीर छ। अनि यो शरीर एकतर्फ छ हैन, अनि यो दुईटाको बिचमा हजुर हुनुहुन्छ कि अब कता जाने यो निर्णय गर्नुहोस्। पञ्चकोशबाट निक्लिनु भयो, यतातिर नलागेर परमात्मातिर लाग्नुभयो भने शरीरबाट तपाईँ निक्लिनुभयो, पञ्चकोशको बेडा पार गर्नुभयो। होइन, शरीरको पनि रक्षा गर्छु परमात्मालाई पाउँछु भन्नुभयो भने के हुन्छ नि? हिजो हामीले चिन्तन गरेका थियौँ, शरीरको पनि रक्षा गर्छु अनि परमात्मालाई पनि पाउँछु भन्नुभयो भने गोही के अरे दाउरोको बुद्धिले गोहीलाई समातेर नदी तर्ने इच्छा गर्नुभएको छ। यही भनेको होइन हिजो हामीले? हो, के को इच्छाले? नदी तर्ने इच्छाले के गर्नुभएको छ? गोहीलाई समात्नु भएको छ। अनि नदी पार हुन्छ। त्यही भएको हुनाले शरीरबाट त बिल्कुलै निक्लिनु पर्दछ, अलिअलि निक्लेर पुग्दैन। शरीरको रक्षाको लागि त बिल्कुल चिन्तनै गर्ने होइन। के को चिन्तन गर्ने हो? परमात्माको चिन्तन। जो पाइसक्नु भएको छ तपाईँले त्यसैको चिन्तन गरेर बस्नु त बेकारको चिज हो नि। अब 50 वर्ष तपाईँले जो प्रारब्ध छ त्यो प्रारब्धको अनुसार पाउनु नै हुन्छ। तपाईँको प्रारब्धमा लेखेको छैन भने पाइँदै पाइँदैन, पाइयो भने पनि खरानी हुन्छ, त्यही पनि खाम भन्दाखेरि हावाले उडाएर लान्छ, होइन र? प्रारब्धमा यदि लेखिएको छैन भने पाइँदै पाइँदैन। पहिलो कुरो पाइहाल्यो भने के हुन्छ? अब खानु पर्यो भने कसिँदाखेरि के भइदियो? खरानी भयो। सुनेको कहानी हो हामीले, होइन? होइन, यही खरानी भए पनि खानु पर्यो भन्दाखेरि त्यही बेला हावाले उडाएर लान्छ। त्यही भएर शरीरको लागि धेरै चिन्तन त गर्नु पर्दैन, किनकि शरीर भनेको त हाडको एउटा के हो? अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणितलेपितम चर्मावनद्धम दुर्गन्धम पात्रम मूत्रपुरी। सबैले एउटा श्लोक भन्नु है। दुर्लभम मानुषम प्राप्तम। यो मानुष जन्म, मानव जन्म एकदमै दुर्लभ छ। किन दुर्लभ छ? देवताभन्दा पनि दुर्लभ छ। देवताले के गर्न सक्दैनन्? देवतालाई दुःख पर्दैन, दुःख नपरेको हुनाले वैराग्य उत्पन्न हुँदैन, वैराग्य उत्पन्न नभएको हुनाले आफूलाई बुझ्ने इच्छा पटक्कै हुँदैन। कसलाई? किन? पहिलो कुरो दुःख पर्दैन है। सबभन्दा देवताभन्दा हामी ठुला छौँ, किनकि हामीलाई दुःख पर्दछ। हेर्नुहोस् कति ठुलो हो। सन्तहरू त नमन गर्दछन्, वन्दन गर्दछन् क्लेशको, दुःखको, किनकि तिमी वैराग्यका कारण हौ, तिमीले गर्दा मेरो हृदयमा वैराग्य जागेको छ भनेर के गर्दछन्? नमन गर्दछन्। हो, सन्तहरू बुझेका व्यक्तिहरू दुःखलाई नमन गर्दछन्। हो, देवताभन्दा ठुलो हुनुमा खासियत के रहेछ हाम्रो? हामीलाई दुःख पर्दछ, देवतालाई दुःख पर्दैन। दुःख परेको छ भने मान्नुहोस् तपाईँ देवताभन्दा पनि ठुलो हुनुभएको छ। दुःख भयो भने त वैराग्य उत्पन्न हुन्छ, वैराग्य उत्पन्न भयो भने परमात्मालाई जान्ने लालसा जाग्छ, सत्सङ्गमा आनन्द आउन थाल्दछ, सत्सङ्ग सुन्ने इच्छा हुन्छ दुःख पर्यो भने। हो, त्यही भएर भगवान् भन्नुहुन्छ नि, दुःखमे सुमिरन सब करे, सुखमे करे न कोय। सुख भएको बेलामा त परमात्माको चिन्तन गर्न सकिँदैन। त्यही भएर यो मानव तन तपाईँको कस्तो छ? देव दुर्लभ छ। दुर्लभम मानुषम प्राप्तम सत्शास्त्रै संस्कृता मते। सत्शास्त्रको द्वारा बुद्धि पनि कस्तो छ हाम्रो? संस्कृत भएको छ।
दैव संयोगले हामीले वेदको मार्ग अपनाएका छौँ। मैले अस्ति पनि चिन्तन गरेको थिएँ, कसैले झुक्काएर तपाईँलाई अन्य मार्गमा लगेको छैन, बस्नु भएको छ तपाईँ। नत्र भने त नाना प्रकारका आडम्बरहरू उत्पन्न भइरहेका छन्, तिनीहरूले फसलाई फुसलाई पारेर तपाईँलाई लगेका छैनन्। यो भाग्यमानी मान्नुहोस् आफूलाई। सत्शास्त्र पाउनुभएको छ तपाईँले, वेद जस्तो परमशास्त्र पाउनुभएको छ। हो, सत्शास्त्रको द्वारा मति भनेको बुद्धिलाई संस्कृत मतलब पवित्र बनाउनु भएको छ। हो, सत्शास्त्रै संस्कृता मति यदि न ब्रह्म विश्रान्ति। यति हुँदा हुँदै पनि ब्रह्मविद बन्न सक्नु भएन, ब्रह्ममा गएर टिक्न सक्नु भएन, ब्रह्मतिर हिँड्न सक्नु भएन भने तदास्माभि किमर्जितम, हामीले के पो कमाइयो र? धेरै चिज ठुलो चिज कमाइएन। त्यही भएको हुनाले यो शरीरबाट अगाडि निक्लिनु पर्दछ। किनकि शरीरको त धेरै रक्षा गर्नुभयो भने पनि तिनवटा गति त हुन्छ हुन्छ कि। खुबै रक्षा गर्नुभएको छ, चारैतिर डाक्टरले घेरेर राख्नुभएको छ, मिठो मिठो खानुभएको छ भने नि तिनवटा गति त हुन्छ हुन्छ। कि त कृमिबिट भस्म संज्ञान्तम भागवतमा आउँछ, कि त किरा भन्नुहुन्छ, कसरी फ्यालिदियो भने कुहिनुहुन्छ, कुहिएपछि त्यहीँ के हुन्छ, किरा उत्पन्न हुन्छ शरीरमा। अनि अथवा छोरा नातिले जलाइदियो भने के हुन्छ नि, भस्म हुनुहुन्छ। महात्मा हुनुभयो नदीमा बगाइदियो भने माछाहरूले खान्छन् र बिट बन्नुहुन्छ, मल बन्नुहुन्छ। हो, शरीर धेरै बन्यो भने के के बन्दो रहेछ, तिनवटा चिज बन्दो रहेछ, कि त कृमि, कि त बिट, कि त भस्म। त्यहाँभन्दा धेरै ठुलो बन्न सक्दैन तपाईँको शरीर, जति नै पेन्टिङ लगाए पनि, जति नै क्रिम पाउडर लगाए तापनि, जति नै यसको रक्षा गरे तापनि हुने त के हो, तिनवटा नै गति हो। त्यही भएर सबैले भनौँ है, कृमिबिट भस्म संज्ञान्तम शरीरम इति वर्णितम। जो कृमि भन्दछ, जो बिट भन्दछ, जो भस्म भन्दछ, त्यसलाई नै हामीले के भन्दछौँ, शरीर हो भनेर भन्दछौँ। हो, अस्थिरेण स्थिरम कर्म, अस्थिर शरीरद्वारा स्थिर कर्म किन गर्नुहुन्न तपाईँले? यति जान्दा जान्दै पनि कुतोयम साधयन्नयि, किन गर्दैन मानवले? अस्थिर शरीरद्वारा स्थिर कर्मतिर किन हिँड्दैन मानव भनेर आत्मदेवले बुझेकै तत्त्व हो। धक्का लाएपछि, ठक्कर खाएपछि उनले बुझे शरीरमा अल्झिनु हुने रहेनछ। अनि त्यसपछि आउँछन् गोकर्णले सम्झाउँछन्, देहे स्थिमां सरुधिरे विमतिं त्यजत्वं। हे बुवा, देहमा रहेको अस्थि, रुधिर र मांसमा अभिमान नपाल्नुहोस्। सुरुवात यहीँबाट गरेका छन् कि गोकर्णले उपदेश दिनलाई हो। जाया सुता दिशु सदा ममतां विमुञ्च। हो, जाया भनेको पत्नी, सुत भनेका छोराहरूमा धेरै ममतालाई नपाल्नुहोस्। हो, पश्यानिशम जगदिदम क्षणभङ्गनिष्ठम। हेर्नुहोस् दुनियाँलाई क्षणभरमा नष्ट भइरहेको छ। हो, वैराग्य राग रसिको भवभक्तिनिष्ठ। त्यही भएर यो दुनियाँलाई राम्रोसित पल्टाएर हेर्नुहोस् र वैरागी बन्नुहोस्। पल्टाइकन नहेरिकन वैरागी बन्नुभयो भने तपाईँको वैराग्य कच्चो हुन्छ, हो, टिक्दैन। त्यही भएर पहिला दुनियाँलाई पल्टाइ पल्टाइ हेर्नको लागि गृहस्थ आश्रमको हामीले प्रशंसा गरेका हौँ कि गृहस्थ आश्रमको प्रशंसा गर्दछ शास्त्रले। किन? तपाईँले के अरे यो दुनियाँलाई पल्टाइ पल्टाइ हेर्न सक्नुहुन्छ। यति स्वार्थ भरिएको दुनियाँ रहेछ, यो हेर्नको लागि तपाईँ गृहस्थ आश्रममा जानुभएको मोज गर्नको लागि होइन हो। त्यही भएको हुनाले बुदबुदा इव तोयेषु मसका इव जन्तुषु, पानीको फिँज बन्या झैँ बन्ने, प्याट्ट फुट्या झैँ फुट्ने यो शरीरमा अल्झिएर बस्नु त कथमपि राम्रो होइन। त्यही भएर भनेर गोकर्णले के गरे, खुब सम्झाए। सम्झाएपछि उनको अन्नमय कोषबाट उनी विरत भए है। अब हामी अगाडि अलिकति बढौँ। यसपछि अन्नको प्रशंसा गरिएको छ यहाँ। किन अन्न नभएका शरीर आउँथ्यो अनि शरीर नभएका परमात्मालाई जान्न सकिन्थ्यो हैन? प्रसङ्ग बदलिन्छ फेरि। पहिला एक दिन हामीले हामीभन्दा ठुला राम्रा कोही पनि छैन भनेर निरूपण गरेका थियौँ। अलि अस्ति हामीले निरूपण गऱ्यौँ, हामी जस्ता गए गुज्रेको कोही पनि छैन भनेर निरूपण गऱ्यौँ। हिजो पनि लगभग त्यही निरूपण गऱ्यौँ। अब भन्दैछौँ अन्नाद वै प्रजा प्रजायन्ते हो, अन्नबाट के हुन्छ? प्रजा उत्पन्न हुन्छ। यहाँ भाषा बदलिएको छ है। उहाँ के भनिएको थियो? अन्नबाट पुरुष उत्पन्न हुन्छ भनेका थियौँ, मानव उत्पन्न हुन्छ भनेका थियौँ। यहाँ आएर के भनिएको छ? अन्नबाट प्रजा उत्पन्न हुन्छन् हो। या कामस पृथ्वीं श्रिता पुएन नै व्याख्या पनि गरिएको छ। जति पनि पृथ्वीमा रहेका छन्, जलचल स्थलचल नभचर जति पनि छन्, ती सबै अन्नबाट उत्पन्न भएका हुन्। श्रुतिले स्वयं व्याख्या गरेको छ कि। अस्ति त हामीले मानवको मात्रै चर्चा गरेका थियौँ, यहाँ श्रुति स्वयं व्याख्या गर्दछ। अथ अन्येनैव जीवन्ती, त्यही भएको हुनाले अन्नले नै के गर्दछन्? जीवित रहन्छन्, अन्नबाट बनेका। अथ एनद अपियन्ती अन्तत, अन्नमा नै गएर के हुन्छन्? विलीन हुन्छन्। अन्नबाट बन्नुभएको हो, अन्नमा नै स्थिर रहनुभएको हो, अन्नमा नै गएर विलीन हुने हो। यस्तो अन्न छ। त्यही भएर अन्नम हि भूतानाम ज्येष्ठम, सबैभन्दा दुनियाँमा राम्रो चिज छ भने त्यो के चिज हो? अन्न हो। किनकि अन्नले नै तपाईँ बन्नुभएको, अन्न नभएका तपाईँ बन्नुहुन्थ्यो? अनि तपाईँ नबनेका यो परमात्मालाई जान्ने उपाय मिल्दथ्यो? मिल्दैन थियो। त्यही भएर अन्नको पनि के हुन्छ? प्रशंसा हुन्छ। त्यही भएर शास्त्रले भन्दछ अन्नदानम परम दानम, अन्नदानभन्दा ठुलो दान त हुँदै हुँदैन। अन्न दिनुभयो तपाईँले भने त्यो जीवित रह्यो भने आज नजाने भोलि त मलाई जान्दछ कि भनेर अन्नदानको प्रशंसा हो कि। हट्टै मरेर गयो भने अब परमात्मालाई जान्ने चान्स त्यसले पाउँदैन। मरण लागेको व्यक्तिलाई अन्न दिनुभयो, सबैभन्दा ठुलो के हो? अन्न हो। त्यही भएको अन्न दिनुभयो भने त्यही भएर अन्नको के गर्दछ शास्त्रले बारम्बार प्रशंसा गर्दछ। अनि अर्को कुरो यो ध्यान दिनुहोस्, जस्तो अन्न खानुहुन्छ त्यस्तै के गर्दछ? मन बन्दछ। दियोले के खान्छ नि? दिपक जलाउनु भने त्यसले के खाइदिन्छ? राति अँधेरो खान्छ होइन, अँधेरो खान्छ कि। अनि केलाई दिन्छ नि उसले? कालो कज्जल भन्छ नि, काजललाई दिन्छ अरे। हो, कस्तो हुन्छ नि त? के खाएको थियो उसले? कालो खाएको थियो कि सेतो खाएको थियो? अँधेरो खाएको थियो होइन, कालो अँधेरो खाएको थियो। उसले दियो पनि के हामीलाई? कालै हो दियो। त्यही भएको हुनाले जस्तो खानुभएको छ त्यस्तै दिइन्छ, त्यस्तै बन्नुहुन्छ। खाँदा कौरवको अन्न भीष्मको मतिभ्रष्ट भयो। त्यही भएको हुनाले सर्वेषाम एव शौचानाम अन्न शौचम विशिष्यते, सबै शौचभन्दा अन्न शौचलाई ठुलो मानिन्छ। अन्नलाई के गर्नुपर्छ? भावद्वारा पवित्र बनाउनु पर्दछ। त्यही भएर खाँदाखेरि यसरी खानुहोस्, बस्दाखेरि यसरी बस्नुहोस् भनेर शास्त्रले के गर्दछ? निरूपण गर्दछ। खाँदा यसरी खानुपर्दछ, बस्दाखेरि यसरी बस्नुपर्दछ भनेर खाने विधि बताउँदछ। कसरी खानुपर्दछ? हो, युक्ता तस्मात् सर्वौषधम उच्यते, सबैभन्दा ठुलो औषधि भनेको अन्न हो कि होइन र? अन्न नहुने भने त शरीर रहँदै रहँदैन। त्यही भएको हुनाले पहिला खानुहोस् अनि बल्ल दबाई खानुहोस् भन्छ डाक्टरले। याद आउँछ तपाईँहरूलाई? पहिला अन्न खानु होला अनि बल्ल दबाई खानु होला भन्छ। नखाइकन त पटक्कै नखानु होला, कुनै कुनै एउटा दुईवटा दबाई होला, खानुभन्दा पहिला खानु होला भन्ने, न त धेरै जस्ता दबाई के भन्छ? त्यही भएर सबैभन्दा ठुलो सम्पदा नै औषधि के हो? अन्न नै हो। सर्वं वैद्य अन्नम आप्नुवन्ति ये अन्नम ब्रह्म उपासते।
जसले अन्नलाई नै ब्रह्म मानेर उपासना गर्दछ तिनीहरूले अन्नलाई प्राप्त गर्दछन्। अन्नम हि भूतानां ज्येष्ठं तस्मात् सर्वौषधमुच्यते अन्नात् भूतानि जायन्ते। अन्नबाट के गर्दछ? भूतहरू उत्पन्न हुन्छन्। अन्नेन वर्धन्ते अद्यते अत्ति च भूतानि। बस यसको व्याख्यान गर्ने हो हामीले। अद्यते अत्ति च भूतानि, अन्नलाई तपाईँले खानुहुन्छ, अन्नले तपाईँलाई खान्छ। अन्नले अद्यते हैन खाइन्छ हामीले, अनि हामीलाई खान्छ। अत्ति च भूतानि हो, बिगारेर खाइदिनु भयो भने तपाईँलाई खान्छ कि अन्नले। त्यही भएर हिन्दीमा भन्छन् कम खाओ गम खाओ भन्छन्। थोरै खानुभयो भने तपाईँले दुःखलाई खानुभयो अरे कि। दुःख खान चाहनुहुन्छ, रोगलाई खान चाहनुहुन्छ भने थोरै खानुहोस् अरे। त्यही भएर भगवान्ले गीतामा भन्नुहुन्छ नि, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। हो, दुःखलाई हरण गर्न सक्दछ योगले। कुन योगले? युक्त खानुभयो भने। कति खाने? हो, जति शरीरले मागेको छ त्यति खाने होइन, गिन्तीले खानुहोस्। यदि तपाईँ अष्टौग्रासा मुनेर भक्ष अस्ति निरूपण गरेको थियौँ नि हामीले, मुनिले कति खाने? 8 गाँस खाने। केही गर्नु छैन, दिनभरि बसेको छ बसेको छ, भजन गरेको छ, अरू त केही गर्नु छैन उसलाई, चिन्तन मात्रै गरेको छ, हात पनि चलाउँदैन उसले, खुट्टा पनि चलाउँदैन, 8 गाँस खायो भने पुग्छ उसलाई। अष्टौ ग्रासा मुनेर भक्षा द्वादशारण्यवासिनाम, 12 गाँस खानुपर्छ जङ्गलमा बसेकाले। किन? किनकि दाउरा लिन जानुपर्छ, यता सामग्री जुटाउनुपर्छ, अलिअलि त हिलडुल हुन्छ नि उसको, त्यही भएको हुनाले। अनि गृहस्थ त दिनभरि हिलडुल गरेको हुन्छ, त्यही भएर उसले कति खानुपर्छ? 32 गाँस खानुपर्दछ। ब्रह्मचारीले जति चाहन्छ, जति शरीरले माग्दछ त्यति नै खानुपर्दछ भनेर शास्त्रले के गरेको छ? विधि गरेको छ। हो, अर्को चिज यो पनि विधि गरेको छ, यज्ञमा बचेको भोजन खानु होला, आफ्नो लागि भोजन नपकाउनु होला। गीतामा भन्नुहुन्छ भगवान, यदि आफ्नो लागि तपाईँले भोजन पकाएर खानुभएको छ भने तपाईँ चोर हो। गीताको भाषा। चोर हुनु छ भने अर्का घरमा डाका हाल्नु पर्दैन कि, यति गर्दै हुन्छ मलाई भोक लागेको छ ल भोजन पकाउनु पर्यो भनेर भोजन पकाएर खानुभयो भने तपाईँ चोर हो। किनकि स्तेन एव स भनेर भगवान्ले भन्नुहुन्छ नि गीतामा। कसलाई? भगवान्लाई भोग लगाउनु छ भनेर पकाउनु रे, खाने तपाईँले नै हो कि, भगवान्ले रत्तीभर पनि खाइदिन्न कि खानुहुन्छ र? हो, खाने त तपाईँले नै हो, तर भाव कस्तो हुनु पर्यो? परमात्मालाई भोग लगाउनको लागि बनाउनु छ, कोही घरमा अतिथि आउँछ कि भनेर बनाउनु छ, त्यो भावले भोजन बनाउनु भयो भने त्यो भोजनलाई के भन्दछन्? यज्ञमा अवशिष्ट रहेको भोजन हो। यज्ञ भयो कि तपाईँको? अब कसको भावनाले पकाउनु भएको थियो? अनि त्यसमा चाहिँ तपाईँले तुलसी दल राख्नुहुन्छ, पुरै कसौडीलाई के गर्नुहुन्छ, समातेर भन्नुहुन्छ त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत, होइन? त्यतिले पुगेन भने पहिला पहिला त आमाहरूले थोरै अग्निमा स्वाहा सोधा पनि गर्थे। अब त्यो यज्ञबाट बचेको चिज भयो कि, अनि यज्ञमा बचेको चिज यदि तपाईँले खानुभएको छ भने त्यसले के गर्दछ? सम्पूर्ण पापलाई खाँदछ। हो, त्यसले के गर्दछ? सम्पूर्ण पापलाई खाँदछ। भुञ्जते ते त्वगम पापा ये पचन्ति आत्मकारणात्, मेरो लागि पकाउनु छ भनेर कसैले पकाउँछन् भनेर त्यो भोजन खान्छन् भने तिनले के खाएका छन्? पापलाई खाएका छन्। परमात्माको दृष्टि बनाएर पकाउनु भएको छ भने त्यसले पापलाई खान्छ। हो, अनि आफ्नो दृष्टि बनाएर खानुभएको छ भने पापलाई खानुभएको छ। अद्यते अत्ति छ, पापलाई खान्छ, पापलाई खानुहुन्छ। बुझ्नुभयो? पापलाई खान्छ कसले? त्यो अन्नले। अनि पाप खानुहुन्छ कहिले? हो, त्यो श्लोक नि भनौँ है, गीताको श्लोक सबै टाठो भएर भनौँ। यज्ञशिष्टाशिनः सन्तो, यज्ञमा अवशिष्ट बचेको छ भने हो, मुच्यन्ते सर्वकिल्बिषै। त्यो अन्न खानुभएको छ भने सम्पूर्ण कलमस भनेको पापलाई तपाईँले के गर्नुभयो? खानुभयो, पचाइदिनु भयो, पाप नष्ट भयो कि। मुच्यन्ते भनेको मुक्त हुनुभयो तपाईँ सबै पापबाट, अब तपाईँलाई दोष लाग्दैन हो। भुञ्जते ते त्वघम पापा, तिनीहरूले त पापलाई नै खाएका छन्। ये पचन्त्यात्मकारणात्, जसले आफ्नो लागि पकाएका हुन्छन् तिनीहरूले के गरेका हुन्छन्? पापलाई नै खाएका हुन्छन्। त्यही भएर शास्त्रले खुब निर्णय गरेको छ, अद्यते अति च भूतानि। अब बुझ्नुभयो होला, धेरै व्याख्या गर्नु परेन यसको है। तपाईँले पापलाई खानुभएको छ अथवा त्यो अन्नमा अन्न पाप खानुभएको छ अथवा पापलाई खानुभएको छ, अन्तर भएको भएन। पापलाई पनि खान सक्नुहुन्छ त्यही अन्नद्वारा, अनि त्यही अन्नलाई पाप बनाएर खान पनि सक्नुहुन्छ। तुलसी दल राखेर भगवान तिमीलाई समर्पण गरे भनेर खानुभयो भने अब त्यो अन्नले के गर्दछ? त्यो अन्न रहेन कि अब प्रसाद भयो। भगवानलाई चढाएपछि प्रसाद भएन। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते। प्रसाद खानुभयो भने सम्पूर्ण दुःखलाई तपाईँले खानुहुन्छ हो। अनि भगवानलाई चढाउनु भएन भने अन्न भयो। हेर्नुहोस् कति अन्तर छ। भगवानलाई चढाइदिनु भयो भने प्रसाद भयो हो। त्यही भएर यहाँ प्रसादी चलाउँदै हिँड्छन् नि, प्रसादी प्रसादी भन्दै हिँड्छन्, भात भात भन्दै हिँड्दैनन्। हाम्रो बाबुहरूले चलाउँदा के भन्छन्? प्रसादी प्रसादी भन्छन्। भनेको भगवानलाई चढाएको हो, त्यही भएको हुनाले यो अब अन्न रहेन कि के रह्यो? अब यो प्रसादी भयो। त्यही भएर अन्नलाई प्रसादी बनाउन चाहनुहुन्छ भने के गर्नु पर्दो रहेछ? एउटा तुलसी दल तोडेर ल्याउनु पर्दो रहेछ। अनि त्यही अन्नमा राखेर दुईटा हातले समातेर त्वदीयं वस्तु गोविन्द तुभ्यम एव समर्पयेत भन्न सक्नुभयो भने त्यो प्रसाद भयो हो। त्यति भन्न सक्नु भएन भने त के रह्यो? अन्न रह्यो। अन्न खानुभयो भने त के हुन्छ? पाप लाग्दछ। त्यही भएर भन्दछन् हो, अद्यते अति च भूतानि। धेरै खानुभयो भने भागवतमा प्रसङ्ग आउँछ नि, कति खानुहोस् भन्दा धेरै त्यो सानो घरको याद गर्नु नपरोस् त्यति खानुहोस्। मलमूत्र जयार्थम हि भन्नुहुन्छ कि भागवतमा प्रसङ्ग आउँछ। यति खानुहोस् यति खानुहोस् कि धेरै हामीले कसको याद गर्ने हो? यहाँ बसेर परमात्माको याद गर्ने हो। अनि धेरै खानुभन्दा बारम्बार कसको याद आउँछ? मन्दिरको याद गर्न पर्नेमा त्यो सानो घरको याद आउँछ, त्यो मल घरको याद आउँछ हो। त्यही भएको हुनाले शिव मन्दिरको याद आउनु पर्नेमा मल मन्दिरको याद आउँछ। त्यही भएको हुनाले थोरै खानुहोस् भागवतले पनि भन्छ हो। त्यही भएर थोरै खानुभयो भने तपाईँले अन्नलाई खानुभयो, धेरै खानुभयो भने अन्नले तपाईँलाई खायो। थोरै खानुभयो भने के गर्यो अन्नले? अन्नलाई तपाईँले खानुभयो। थोरै खानुभयो भने, धेरै खानुभयो भने रोग पैदा गर्दछ। किनकि आहारले नि त रोग पैदा गर्ने हो कि अरू कसैले गर्दछ र? आहार प्रभवो यस्तो रोगाश्चाहार सम्भव। किनकि रोग पनि कसबाट बन्दछ? आहारबाट नै बन्दछ। त्यही भएको हुनाले आहारलाई शुद्ध बनाउनुहोस् हो। अनि खान बस्नुभएको छ भने एउटा चिन्तन जरुर गर्नुहोला, अन्नम ब्रह्म रसो विष्णु। अन्नको हो ब्रह्म हो, रसको हो विष्णु हो। भोक्ता म होइन, भित्र बसेको परमात्मा हो, होइन महेश्वर। भित्र को बसेको छ? सजीव केवल शिव। भित्र तपाईँको यो परमात्माको घर हो के यो त? यो भित्र बसेको को छ? शिव बस्नु भएको छ। त्यही भएको हुनाले भोक्ता को हो वास्तवमा? शिव हुनुहुन्छ। त्यही भएर अन्नम ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वर इति सञ्चित्य मुञ्जानम दोष दृष्टि न बाध्यते हो। अब अलाए बलाए केही पनि लाग्दैनन्, कसैको दोष लाग्दैन कि। तपाईँहरूको भाषामा के भन्छ, बोक्सी लाग्ने के के लाग्ने भन्नुहुन्थ्यो नि, त्यस्तो गर्न सक्नुभयो भने केही पनि लाग्दैन। बाहिर चौरमा आएर खाए पनि हुन्छ।
कसैले देखेर बिग्रिँदैन। त्यति गर्न सक्नु भएन भने खाटा मुनि बसेर खानुपर्छ, कोही आयो भने ढोका मुनि, ढोकाको उता लुकेर खानुपर्ने स्थिति आउँछ। सबैले भनौँ है, अन्नम ब्रह्म रसो विष्णु भोक्ता देवो महेश्वर इति सञ्चित्य भुञ्जानं दृष्टिदोषो न बाधते। कुन भावनाले खानुपर्दो रहेछ? अन्न ब्रह्म हो, अनि अन्नमा आएको स्वाद को हो नि? भगवान विष्णु हो। यसको पान गर्नेवाला, खानेवाला, उपभोग गर्नेवाला को? म होइन, वास्तवमा भित्र बसेको म हो। यो शरीर होइन, भित्र बसेको म हो। त्यसलाई हामीले भन्छौँ महेश्वर, होइन? त्यसलाई के भन्छौँ हामीले? महेश्वर भन्दछौँ। इति सञ्चित्य भुञ्जानम, यस्तो चिन्तन गर्दै खानुभएको छ भने कुनै पनि दोषले तपाईँलाई के गर्दैन, छुँदैन। कति खाने त नि? शास्त्रले भन्छ दौ भागौ पूरयेत अन्नै, अन्नको द्वारा दुई भाग पुरा गर्नुहोस् न कि 50%। 8वटा रोटी खान सक्छु भन्ने खुबी छ भने 4वटा रोटी खानुहोस्। अनि जले नैकम प्रपूरयेत, अनि जलले के गर्नुहोस्, एक भाग ढाकिदिनुहोस्। अनि मारुतस्य प्रचारार्थम, हावालाई यताउता गर्नको लागि, खेल्नको लागि के एक भाग बाँकी राखिदिनु भयो भने त्यस्तो अन्न तपाईँले खानुभयो होइन। एउटा संस्कृतमा कहावत छ कि एउटा पण्डितजी भण्डारा त्यहाँ खाएछन्, अर्को ठाउँमा पनि भण्डारा बोलाएछन्, उहाँ पनि खाएछन्, अर्को ठाउँमा पनि आए भण्डारा खाएछन्, 3-4 ठाउँमा भण्डारा खाएपछि अनि गुरुलाई आएर भनेछन्, फेरि पनि भण्डाराको निमन्त्रणा आएको छ, क्यारम गुरुदेव भनेर सोधेछन् कि हो। ऊर्ध्वं गच्छति डकार अधो गच्छति के के ठाउँै छैन, घाँटीसम्म आइसकेको छ। अब के गरौँ भन्दाखेरि गुरुदेवले भन्नुभएको छ, परान्नम दुर्लभम लोके शरीराणी पुनः पुनः। दोस्रोले अन्न दियोस् यो त सम्भवै छैन लोकमा, दिएको छ भने खानु नै पर्दछ हो। बरु शरीर त बारम्बार मिलिराख्दछ नि, शरीर गएर केही बिग्रिएन कि तुरन्त अर्को मिलिहाल्छ, तर अर्काले अन्न दियोस् यो त सम्भवै छैन। जा छिटो भण्डारा खान, किन मलाई सोध्न आइस भनेर गाली गरेर पठाउनु भएको हो। अर्धम गच्छति डकार अधो गच्छति पाएव निमन्त्रणम समायत भो गुरु किम करोम्यहम, मलाई निमन्त्रणा आयो यस्तो बेलामा के गरौँ मैले भन्दाखेरि गुरुदेव भन्नुहुन्छ परान्नम दुर्लभम लोके, अर्काको अन्न त दुर्लभ छ हो, शरीराणी पुनः पुनः, शरीर त बरु मरिहालिस् भने बिग्रिँदैन, त्यही भएर त्यस्तो प्रकारले खानु भएन। त्यो त मजाको कुरो भयो। दुई भाग अन्नले पुरा गर्नुहोस्, एक भाग पानी राख्नुभयो होइन। जलको धेरै खासियत छ कि जल पनि कहिले पिउने भन्ने निर्णय छ। अजीर्णे भेषजम्बारी, पाचन भएको छैन भने पाचक किनेर ल्याउनु पर्दैन, पानीको मात्रा बढाइदिनु भने हुन्छ। अजीर्णे सबैभन्दा ठुलो दबाई भनेको के हो? पानी हो। अजीर्णे भेषजम्बारी जीर्णे बारी बलप्रदम, तपाईँलाई पाचन भएको छ भने पानी पिउनु, त्यसले के गर्छ? तागत दिन्छ। पाचन नभएको बेलामा औषधि हो पानी, पाचन भएको बेलामा तागत दिनेवाला हुन्छ पानी हो। अनि भोजने चामृतम बारी, भोजनको बिचबिचमा पानी खानु भएको भने त्यो पानी होइन, त्यो त अमृत हो कि, गिलासमा राखेको अमृत हो यदि भोजनको बिचमा खानुभएको छ भने हो। भोजनान्ते विषप्रदम, भोजनपछि खानुभएको छ भने त्यो पानी होइन, त्यो त विष हो। भोजन खाएको एक घन्टासम्म पानी नखानुहोस्, 24 मिनट कति भन्छन् आजले, 48 मिनटसम्म भन्छन् क्या। अझ त्यसमा तलेको चिज छ भने अलि धेरै बेर नखानु होला। पुडीसुडी खानुभएको छ, तलेको चिज भने बुझ्नुभयो, तेलमा तारेको चिजहरू छ भने अलि धेरै बेर पानी नखानु होला भनेर शास्त्रले के गरेको छ, नियम गरेको छ। नतलेको चिज छ भने घन्टा एक पनि भन्दैन मैले, 2 घडी 2 मुहुर्त भन्छौँ, 48 मिनटसम्म भन्छ। त्यतिसम्म त एक घन्टा पानी नपिउनु होला, तलेको चिज छ भने अलिकति बेर रोकिनु होला भनेर शास्त्रले के गरेको छ, पानी पिउने पनि विधान बताएको छ। रग रग बताएको छ कि शास्त्रले, नपल्टाएको मात्रै हो हामीले, नखोलेको मात्रै हो। शास्त्रले केही पनि भन्न कन्जुसाइ गरेको छैन। यति खाऊ, यसरी खाऊ, यसरी बस, यसरी बोल, सबै सम्झाएको छ कि छैन? हो, त्यही भएर किनकि हामीसित दर्पण छैन, अब हामीलाई ऐनाले के काम गर्छ र गर्छ? त्यस्तै प्रकारले हामीसित प्राज्ञ छैन, शास्त्र पढ्ने खुबी छैन, शास्त्र बुझ्ने समय छैन, सुन्ने समय छैन, अनि त्यही भएर शास्त्रले हामीलाई केही गरेको छैन। हो, दर्पण नभएको व्यक्तिलाई जसरी, आँखा नभएको व्यक्तिलाई जसरी दर्पणले केही पनि गर्न सक्दैन, त्यस्तै प्रकारले बुद्धि नभएको व्यक्ति र सुन्ने फुर्सद नभएको व्यक्तिलाई पनि शास्त्रले के गर्न सक्दैन, केही पनि गर्न सक्दैन। त्यही भएर समय निकालौँ, परब्रह्म परमात्माको भजन गर्न चाहनुहुन्छ भने यो हिसाबले खानुपर्दछ। हामीले चिन्तन गऱ्यौँ, अन्नम हि भूतानाम ज्येष्ठम, सबैभन्दा ठुलो के हो? अन्न हो। हो, उपवास बस्नु त्यति पर्दैन, तर मिलाएर खान चाहिँ पर्छ, नत्र भने त्यो अन्नले तपाईँलाई खान्छ। हो, यदि मुमुक, मैले त अलि अस्ति चिन्तन गरेको थिएँ, सानातिना व्रत गर्ने त हामीले होइन कि। अब सोमबारको व्रत गर्ने, अरू अरू सानोतिनो व्रत हुन्छ नि, यो चाहियो भनेर सोमबारको व्रत गर्ने, यो चाहियो भनेर मङ्गलबारको व्रत गर्ने, ती सानातिना व्रत गर्ने त हाम्रो होइन, हामीले त ठुला व्रत गर्नुपर्दछ। हो, ठुलो व्रत भनेको के हो? परदार, परद्रव्य, परद्रोह, पराङ्मुख, गङ्गा प्याह कदा व्रतानाम उत्तमम व्रतम भनेर चिन्तन गरेका थियौँ हामीले। हो, सबैभन्दा ठुलो व्रत भनेको के हो? परदार, परद्रोह, परद्रव्यबाट फर्किनु। हो, यी सबैभन्दा ठुलो व्रत हो। गङ्गाजीले पनि के चाहनुहुन्छ? त्यस्तो व्यक्ति आएर मलाई पावन कहिले गरिदिन्छ भनेर चाहनुहुन्छ अरे। कस्तो व्रत गर्ने व्यक्ति? गङ्गा प्याह कदागत्य माम अयम पावयिष्यति। गङ्गाले पनि चाहनुहुन्छ कि यस्तो व्यक्तिले आएर मलाई सम्पूर्ण जगतलाई पावन गर्नेवाला गङ्गाले पनि कसलाई खोज्नुहुन्छ? त्यस्तो व्रत गर्ने व्यक्तिहरू मबाट आएर नुहाइदिए हुन्थ्यो। मैले चिन्तन गरेको थिएँ, सुनाएको थिएँ कहानी। गङ्गाजीले आउन मान्नुभएको थिएन, फेरि खुब सम्झाइएको थियो, तिमीबाट यस्तो व्यक्ति आएर नुहायो भने तिमी पापिनी रहन्नौ, त्यही भएको न आऊ भनेर सम्झाइएको थियो। त्यही भएर गङ्गाजीले कुरेर बस्नुहुन्छ, त्यस्तो खाले व्यक्ति कहिले आएर नुहाइदिन्छ होला? सकल जगलाई पावन गर्न सक्नेवाला गङ्गालाई पनि पवित्र गर्ने खुबी तपाईँमा आउँछ, तपाईँले ठुलो व्रत गर्न सक्नुभयो। हो, त्यही भएर धेरै उपवास पनि बस्नु पर्दैन, तर खानकी चाहिँ के गर्नुपर्छ? तस्मात् अन्नम तदुच्यते तस्मात् वा एतस्मात् अन्न रसमयात् अन्योन्तर आत्मा प्राणमय। अब आयो प्राणमय। अन्नमयमा हामीले खुब निरूपण गऱ्यौँ। हिजो अस्ति व्यावहारिक निरूपण गरेका थियौँ, आज शास्त्रीय निरूपण गऱ्यौँ। शास्त्रले के भनिरहेको छ, भगवान् भाष्यकारका टीकाहरू पनि यसो हेऱ्यौँ हामीहरूले। अब हामी अन्नमय कोषलाई छोडेर कहाँ हिँड्दैछौँ? प्राणमय कोषमा जाँदैछौँ। प्राणमय कोष भनेको बुझ्नुहुन्छ नि, पञ्चप्राण अनि पञ्चप्राण र पञ्चकर्मेन्द्रिय मिलेको जो मुठो छ नि, त्यसलाई हामीले प्राणमय कोष भन्छौँ। कसलाई भन्छौँ प्राणमय कोष? पञ्चप्राण अनि पञ्च कर्मेन्द्रिय हो। रजोगुणबाट बनेका चिजलाई मिलाउनु भयो भने सर्टकटमा भन्ने हो। प्राण पनि कसबाट बनेका हुन् अनि कर्मेन्द्रिय पनि कसबाट बनेका हुन्? रजोगुणबाट हो। यी दुईटालाई इकट्ठा गरिदिनु भयो भने त्यसलाई के भन्दछौँ? अन्नमय कोष त बुझ्नुभयो, अन्नमय कोष त शरीर नै हो कि, धेरै व्याख्या गर्नु परेन। त्यही भएर अन्नमय कोषको निरूपण नगरेर हामीले अन्नमय कोषलाई केलाएका थियौँ हिजो अस्ति। अन्नमय कोषमा त धेरै व्याख्या गर्नुपर्ने छैन। आमाबाट तिनवटा चिज आउँछन्, बाबाट तिनवटा चिज आउँछन्, होइन? यो शब्द धातु बनेर बनेको जो छ त्यसलाई अन्नमय कोष भनेका हौँ। मांस, रुधिर, लोम, होइन, अस्थि, मज्जा, मेद इत्यादि बाबाट आउँछन्। अनि तिनवटा चिज आमाबाट आउँछन्, रोम, रुधिर, मांस आमाबाट आउँछन्। अनि यो सातवटा भयो अथवा इत्यादि सातवटा धातु मिलाएर जो बनेको छ त्यसलाई के भन्दछन्? अन्नमय कोष भन्दछन्, हैन र? यो त बुझेको चिज हो, त्यही भएर धेरै निरूपण गरेनौँ। अब आयो प्राणमय कोष। प्राणमय कोष कसलाई भन्दछन् नि? ल भन्नुहोस् त।
ज्ञानेन्द्रिय र पाँच प्राणको मुठोलाई।
पञ्च ज्ञानेन्द्रिय अनि पञ्च कर्मेन्द्रिय, पञ्च प्राण। पञ्च प्राण भनेको के नि? प्राण, अपान, व्यान, उदान, समान। यसको व्याख्या गर्छु है म बिस्तारै बिस्तारै, नसुत्नु होला एकछिन। प्राण कसलाई भन्दछन्? नाक र मुखबाट निक्लिन्छ जान्छ, निक्लिन्छ जान्छ, त्यसलाई भन्दछन् प्राण, हैन? प्राणको काम के हो? भित्र रहेको गन्दगीलाई हटाउने। यो कोठा 4-5 दिनदेखि चप्प बन्द गरेर राख्नुभयो, तपाईँ आउनुभयो भने यहाँ बसी साध्य हुँदैन, झ्यालस्याल खोल्नुपर्छ, एकछिन पङ्खा सङ्खा चलाउनु पर्ने हुन्छ। थाहा छ तपाईँहरूलाई? नयाँ घर बन्द भएको बेलामा जानुभयो भने के हुन्छ हालत? हो, त्यस्तै यो शरीर यता यो प्राण भनेको झ्याल ढोका हो कि, यसबाट त के गर्यो हावा चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। त्यही भएको हुनाले अलिअलि नजिकै बस्न लायक हुनुहुन्छ तपाईँ। हामी एक आपसमा जोडिएर बस्न लायक किन छौँ भने श्वासोश्वास भइरहेको छ, हावाले त्यसलाई साफ गरेको गरे गरेको गरे गरेको गरै छ। त्यही भएको हुनाले एकछिन पनि प्राण रोकियो भने, एकछिन त नभनौँ, 2-4 घन्टापछि त बरफ ल्याउनुपर्छ, अब रहँदैन शरीर भन्छन्। अलि 4 घन्टा राख्नु पऱ्यो भने त बरफ ल्याउनुपर्छ, एसीमा के अरे के के डब्बा सब्बामा हाल्छन् नि हस्पिटलमा। किन 2-3 घन्टा बिना प्राणको रह्यो भने त अब सुरु भयो आफ्नो काम गर्नलाई। हामी एक आपसमा जोडिएर बस्न अथवा सँगै बस्नलाई सक्षम भएका छन्। के भएको हुनाले? यो श्वासोश्वास भएको भए भएको भए भएको हुनाले। त्यो जस्तै यहाँ झ्याल छ, त्यता ढोका छ, हावा खेलिरहेको छ, त्यही भएर हामी यहाँ बस्न लायक छौँ, सकेका छौँ। च्याप्प बन्द गरिदिने हो भने सकिँदैन हो। त्यही भएर प्राणको काम बुझ्नुभयो, अनि अपानको काम पनि बुझ्नुभयो होला हो। पेटमा नराम्रा गडबडीहरू छन् भने अपान वायुले के गर्दैछ? निकालिदिन्छ हो। प्राण भयो, अपान भयो, व्यानले के गर्छ नि? सर्वशरीरग, पुरै शरीरमा। खुब प्रश्न परिषदमा चिन्तन गरेका थियौँ हामीले। 72 करोड 72 लाख 10,201 वटा नाडीमा रात दिन दुकुरेको दुकुरै गर्छ बिहान वायु। दुकुरेन भने तपाईँको नसा के हुन्छ नि, यता र जम्छ, अनि जमेपछि प्लास्टिक सर्जरी गर्नुपर्छ भने डाक्टरले फेरि काटेर त्यो जमेको ठाउँमा काटेर अर्को प्लास्टिक हालिदिन्छ हो। नसा छन् नि, कतिवटा छन् नसा? 72 करोड, एउटा दुईवटा होइनन् कि, 72 लाख 10,201 वटा नसा नाडी छन् तपाईँको शरीरमा। अनि त्यो प्राणवायु के अरे बिहानवायु के गर्छ भने त्यो भित्र बस्छ र दुकुरेको दुकुरै दुकुरेको दुकुरै दुकुरेको दुकुरै गर्छ। दुकुरेन भने के हुन्छ? त्यो नसा के हुन्छ? एक आपसमा चिप्किदिन्छ। अनि चिप्किदिएपछि के हुन्छ? अनि जाम हुन्छ, अनि फेरि रक्त प्रवाहहरू हुँदैन, अनि डाक्टर कहाँ जानुपर्छ, होइन र? रात दिन कति मिहिनेत गरेको छ बिहानले, कति दुकुरेको होला ल भन्नुहोस् त। 72 करोडमा दुकुरेको दुकुरै गर्नुहोस् होला, एक सेकेन्डको पनि फुर्सद छैन। तपाईँ त अलार्म लगाएर सट्ट सिर गडेर सुत्दिनुहुन्छ 6-7 घन्टा। तपाईँको रक्षाको लागि बिहानले कति गरेको छ हो। त्यही भएको हुनाले सम्पूर्ण ठाउँमा बिहान छ क्या। जस्तै नसा नाडी त यहाँ भेटिन्छन्, यहाँ भेटिन्नन् भन्नु होला नि। पिलो आयो भने यहाँ पनि टन टन खाएको हुन्छ कि हुँदैन? जहाँ पिलो आयो त्यहीँ टन टन खान्छ कि खाँदैन? को त नि त्यो टन टन हानेको, बलक बलक हानेको हुन्छ नि, त्यो को हो? हो, बिहान वायु हो। सर्व शरीरको सम्पूर्ण शरीरमा दुकुरेको दुकुरै छ। नसा नाडीलाई ताजा बनाउनलाई, मतलब त्यो द्वारहरूलाई खोलिराख्नको लागि त्यति काम गरेको छ। कसले? बिहानले। बिहानको काम पनि बुझियो होइन। प्रश्न परिषदमा धेरै निरूपण गरेको थियौँ हामीले। अनि त्यसपछि के आयो नि? समान। समान वायुको काम पनि बुझाएको थिएँ मैले। के गर्छ समानले ल भनौँ त? हवन गर्छ। बुवाले भन्नुभयो। हामीले खान्छ, एउटा सानो दियो जलेको छ कि जठराग्नि, नाभिको नजिकै नजिकै। अनि तपाईँले ध्यान दिनुहुन्न, खप्लखुप्लक्कै खाइदिनुहुन्छ, पानी पिउनु भने हप्लखुप्लक्कै पिइदिनुहुन्छ। अनि त दियोमा गएर पऱ्यो भने के भयो नि, जठराग्निले काम गरेन, अब के के फेल भयो, अर्काको हाल्ने भए हाल नत्र भने गयो भन्छन् है डाक्टरले। त्यो बिहान समान वायुले के गर्छ भने तपाईँले आत्तिएर खानुभएको त्यत्रो बोतलभर पानी पिउनुभएको त्यत्रो अन्नलाई के गरिदिन्छ, रोकेर राख्छ हावाले, होइन? अनि त्यो जठराग्निले जति मागेको छ त्यति त्यति ल्याएर दिन्छ त्यहाँ, अनि यसले जलाउँदै आफ्नो काम गर्दै छोडिदिन्छ। अनि सम्पूर्ण यहाँबाट रसहरू खिचेर सम्पूर्ण शरीरमा छरिराखेको हुन्छ। बुझ्नुभयो? समान वायुले के गर्दो रहेछ ल भन्नुहोस् त? ठुलो काम गर्छ त्यसले पनि, सानो काम गरेको छैन। नत्र भने त तपाईँले के अरे सेकेन्ड सेकेन्डमा थोरै थोरै खाइराख्नुपर्छ क्या। यदि समान वायु नहुने हो भने सानो दियो जलेको छ जठराग्नि, त्यसलाई थोरै थोरै अड्काएर दिँदाखेरि के गर्नु पर्यो? दिनभरि खाँदाखेरि समय जान्छ। यसको यो नहोस्, दिनभरि भगवानको भजन गर्दा जाओस् भनेर समान वायुले के गरिदिन्छ, आफ्नो काम गरेको छ। समान वायुले काम गरेको छ किन? किनकि तपाईँलाई भजन गर्ने फुर्सद दिएको के उसले। एकैछिन खाइदिनुहोस्, 10 मिनटमा खाइदिनुहोस् तपाईँले झमझुम, म रोकेर राख्छु, जठराग्निलाई जति चाहिन्छ त्यति म दिने काम गर्छु, तिमीले बसेर भजन गर। समान वायुले यति गरेको छ, प्राणवायुले यति गरेको छ, तपाईँलाई नजिक बस्न लायक बनाएको छ। अपानले पनि तपाईँको पाचन क्रियामा खुबै सहयोग गरिरहेको छ हो। अनि बिहानले पनि यति दुगुरेको दुगुरै छ, यति दुगुरेको किन हो? तिमी नदुगुर भन्नको लागि हो कि म दुगुरेको छु, तिमी नदुगुर। बाउले भन्छ नि छोरालाई, मैले मिहिनेत गरिरहेको छु, तैँले किन गर्नु पर्ने, त पढ बसेर भन्छ कि भन्दैन बाबाले? तँलाई कमाउनु पर्दैन, अहिले पढ बसेर। त्यस्तै प्रकारले बिहानले के भन्छ, म रात दिन दुगुरिरहेको छु, तिमी नदुगुर भन्छ बिहानले। समानले के भन्छ, म अड्केलिदिन्छु बरु। वास्तवमा जठराग्निको हिसाबले तपाईँले खाने हो भने थोरै थोरै 24 घन्टा खाएको खाइ गर्नु पर्यो। अनि भगवान्को भजन कसरी गर्ने नि? मिल्छ? मेसो मिल्दैन। त्यही भएर उसले के भन्छ, बरु म त्यो काम गरिदिन्छु, तिमीले के गर, बसेर भजन गर भनेको छ समान वायु। अब के रह्यो, एउटा रह्यो कि जस्तो लाग्छ। उदान वायुले के गर्दछ, त्यो त माथि उल्टी सुल्टी गराउने काम गर्छ। सामान्य भाषामा बोल्दै थियौँ, प्रश्न परिसरमा धुमधामसित निरूपण गरेका थियौँ। अन्तिम अवस्थामा सबै इन्द्रियहरू, सबै यी कर्मेन्द्रिय ज्ञानेन्द्रिय सबैलाई लजाम भने खेद्ने काम गर्छ कि। अनि सुषुम्ना नाडीमा ल्याएर यहाँ ल्याउँछ। यहाँ ल्याएपछि अलि पुण्य पापी पुण्य गर्नुभएको छ भने यताबाट यताबाट जान्छ, होइन र? अब कता कताबाट प्राण जान्छ, कहिले आँखाबाट जान्छ, कहिले नाकबाट ल्याउँछ। यहाँ जक्सन छ कि यहाँ उसले वहाँबाट खेदेर लिएर आउँछ, सबै आफू पछाडि लाग्छ। अनि ती सबै सोह्रवटालाई के गर्दछ, अगाडि लगाउँछ र खेद्छ, ल हिँड जाऊँ, जाने बेला भयो, यो घरमा अब बस्ने होइन हो भनेर चाहिँ खेद्दछ। खेदेर यहाँसम्म पुऱ्याइदिन्छ धकालेर उसले। अनि यहाँ पुऱ्याएपछि अब यहाँ त एकदमै नसा नाडी के अरे चोक छ कि यो चोक, अब यता जानुहुन्छ, कहिले यता जानुहुन्छ, कहिले यताबाट जान्छ प्राण हो। एकदमै राम्रो गर्नुभएको छ भने, अभ्यास गरिराख्नु भएको छ भने यता माथि जाने जो पुवाल छ नि त्यसमा आज पनि श्वास राखेर अभ्यास गरिराख्नु भएको छ भने अन्तिम अवस्थामा त्यहीँबाट जान्छ र ब्रह्मरन्ध्र फटेर निक्लिन्छ। हो, ब्रह्मरन्ध्र फटेर सास निक्लियो भने जुन बाटो परमात्मा घुसेको त्यही बाटोबाट परमात्मा निक्लियो। अब कहाँ पुग्यो परमात्मा? जहाँ पुग्नु पर्ने। तपाईँ जुन जुन बाटो आउनुभएको थियो त्यही त्यही बाटो फर्केर जानुभयो भने कहाँ पुग्नुहुन्छ? त्यो घर पुग्नुहुन्छ कि हुन्न? ठ्याक्कै घर पुग्नुहुन्छ। अहिले मान्नु स्वाध्यायमा आउँदाखेरि तपाईँ जुन जुन बाटो हिँड्नुभएको थियो हो, ठ्याक्कै त्यही बाटो फर्केर जानुहोस् त। हो, त्यस्तै प्रकारले परमात्मा कहाँबाट घुसेको हो? यहीँबाट निक्लियो भने कहाँ पुग्छ ऊ? यही बाटो गयो भने कहाँ पुग्छ? हो, ठिक ठाउँमा पुग्छ। अब त्यसलाई आउनु पर्दैन। हो, यहाँबाट गयो भने भड्किन सक्छ कि अर्को बाटो जानुभयो भने त बाटो देखिएको छैन, यता र उता अल्मलिन सक्छ, घर नपुग्न सक्दछ। त्यही भएको हुनाले ब्रह्मरन्ध्रबाट प्राण गयो भने त बडा कल्याण हुन्छ। अब जहाँबाट जाला हो बिन्दै गुरु। यसरी उदान वायुले काम गर्छ। कतिवटा वायुले काम गर्दा रहेछन्? पाँचवटाले। हो, के के? प्राणले के काम गर्छ? नजिकै बस्न लायक बनाएको छ।
अपानले के गर्छ? पाचन गराउँदछ, होइन? अनि बिहानले के गर्दछ? तपाईँले बसेर भजन गर्नुहोस्, म दुगुर्छु भनेर दुगुर दिन्छ, तपाईँको सट्टा दुगुर दिन्छ। समानले के गरिदिन्छ? एकैचोटि तपाईँले हालिदिनुहोस् टङ्कीमा, म नियमन गरेर जठराग्निलाई जति चाहिन्छ त्यति त्यति अड्कले दिइराख्दछु, तपाईँ बस्नु पर्दैन, तपाईँ भजन गर्नुहोस् भनेर पठाइदिन्छ तपाईँलाई। कसले? समान वायुले। अर्को आयो उदान वायुले के गर्दछ? उपर माथि गर्दछ, जाने बेलामा सबैलाई खेद्ने काम गर्दछ। त्यहाँ वस्तुलाई खेद्छ नि एउटाले, लौरो लिएर पछाडि ल जाम, अब जङ्गल जाने बेला भयो भने जस्तै गरेर उसले सबै इन्द्रियहरूलाई उठाएर जाने बेलामा धक्का लगाएर यहाँसम्म निकालिदिन्छ, यहाँसम्म धक्का दिने काम गर्छ। अनि त्यसपछि अब तपाईँको गति हो, यहाँसम्म पुर्याइदिने बिहानको गति हो। कहिलेकाहीँ त यति अल्छी गर्छ, यति अल्छी गर्छ, धकालिदिनै छोडिदियो भने तलबाट पनि जान्छ, धेरै कमको हुन्छ। यस्तो नालायक व्यक्ति रहेछ भनेर धेरै अल्छी गरिदियो भने धकालिदिन्न, नधकालिदियो बेला तलबाट पनि जान सक्छ, बुझ्नुभयो? तर उसले प्राय के गर्दछ? दया गरेर धकालिदिन्छ। धकालेपछि यहाँसम्म त उसले पुऱ्याइदिन्छ। अब यहाँबाट जाने हो कि यहाँबाट जाने हो कि यहाँबाट जाने हो कि यहाँबाट जाने हो, यो तपाईँको बसको कुरो। कति भजन बनेको छ।
ज्ञान मात्रै जान्छ, ऊ योगाभ्यास गरेकाले मात्रै जान्छ, सम्भव छ, जाने मान्छे छैन भने
योगाभ्यास गर्नुपर्छ। अहिलेदेखि त बानी पार्नुपर्छ, किनकि त्यो पुवाल छ नि उहाँ, अहिलेदेखि त श्वासोश्वास गरिराख्नु भयो भने फ्रेस हुन्छ, खुल्ला हुन्छ के अरे, अनि अन्तिम समयमा जाने सम्भावना हुन्छ। अहिले च्याप्प बन्द भएर बसेको छ, हामीले खोलेकै छैनौँ भने त्यहाँबाट जाँदै जाँदैन नि अन्तिम अवस्थामा त, होइन र? पानीको जस्तै नलीमा चाहिँ कुनै आइराखेको पानी छ, गइरहेको पानी छ, निक्लेको पानी कहाँबाट छ? त्यही धारोबाट जान्छ कि त्यो जाम भएको धारोबाट जान्छ र? त्यो जाम नबनाउनको लागि के गर्नु पर्यो? सेस्को हालिराख्नु पर्यो, के के हालिराख्नु पर्यो, होइन? पानी खेलाइराख्नु पर्यो, त्यसमा त्यो बाटो पानी हिँडिराखोस्, होइन र? त्यस्तै प्रकारले यो माथि लाने जो ऊ छ नि, पहिलो दिन त घुस्यो, पहिलो दिन त्यही बाटोबाट घुसेको हो कि, अनि त्यसपछि तपाईँले अभ्यासै गरिदिनु भएन, त्यो के भयो? जम्मा भएर बसेको छ।
अनि राम्रो राम्रो जाने शुभ कर्म गर्यो, धेरै पुण्य गर्यो, जाने धेरै जाने वासना रहित भयो भने अथवा योगाभ्यास गर्दैछ भने अन्तबाट गयो भने त्यो त कस्तो हुन्छ?
नै अन्त त्यो त्यहीँबाट जानुपर्छ भन्ने छैन बुवा। दृष्टान्त मैले भर्खरै भनेको थिएँ, अन्तबाट गएको व्यक्तिले बाटो देखेको भने त घर पुगिहाल्छ नि।
यताबाट घुमेर गयो भने जान्छ।
बाटो देखेको छैन, अन्तबाट निक्लियो भने नि गाह्रो हो। बाटो नदेखेको मान्छे पनि त्यहाँबाट निक्लियो भने त पुग्यो, बुझ्नुभयो? बाटो नदेखेको व्यक्ति पनि यहाँबाट निक्लियो भने पुग्यो, बाटो देखेको व्यक्ति यहाँबाट निक्लियो भने पुग्यो। कुरो बुझ्नुभयो? बाटो देखेको हुनु पऱ्यो कि उसले। ज्ञान भएको छ भने यहाँबाट निक्लियो भने केही बिग्रिएन उसलाई, यहाँ निक्लियो भने केही बिग्रिएन, यहाँबाट निक्लियो भने केही बिग्रिएन हो। ज्ञान छैन भने योगीहरूले भन्छन् यहाँबाट निकाल्नुपर्छ। त्यही भएर मैले चिन्तन गरेको थिएँ हजुरहरूलाई, यी भारततिर यसलाई खुब हान्छन्, एउटा सम्प्रदाय छ कि थल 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 बनाएर राखेको हुन्छ, अन्तिम समयमा प्राण यहाँबाट गइदिए हुन्थ्यो भनेर। भजन पूजापाठ केही छैन, बिहानदेखि उठेर के गर्छन्, यसलाई कमलो बनाउँछन् नि, अनि अभ्यास गरी गरी। अनि जस्तै कुकर फट्दाखेरि कहाँबाट फट्छ हो, त्यो किन अरू भागभन्दा कमलो हुन्छ होइन? त्यस्तै तपाईँको प्राण जाने बेलामा हुन्छ नि, मुठी बाँधेको हुन्छ नि, उसले एकदम सकस भएको हुन्छ नि, त्यो बेला कहाँबाट फटिदिन्छ, यहाँबाट फटेर यहाँबाट जान्छ भनेर। हो, त्यस्ता व्यक्तिलाई मात्रै हो, हामीलाई होइन। फेरि त्यसको धेरै चिन्तन नगरौँ, भोलि गरौँला। ओम।